हामीले है प्रकाश 8 अध्यायमा अहिले सुरु गरेका छौँ। अनि 8 अध्यायमा चाहिँ त्यहाँ हामीले देख्यौँ सातौँ मोहर खोलिसकेपछिको स्वर्गको आधा घन्टाको सन्नाटा, एकदमै शान्त माहौल होइन, त्यहाँ कुनै किसिमको हलचल, कुनै किसिमको आवाजहरू केही पनि नआएको कुराहरू हामीले हेऱ्यौँ। अनि साथै गएको हप्तामा हामीले 3 देखि 5 पदसम्म चाहिँ एउटा प्रधान, एउटा पुजाहारी, जो पुजाहारी स्वर्गदूत जसले हामी सबैको है त्यो प्रार्थनालाई परमेश्वरको सामुन्ने उनले लिएर गएको कुरा, अनि परमेश्वरको क्रोध त्यसमा मिसिएर फेरि पृथ्वीमा खन्याइएको कुराहरू हामीले हेर्दै थियौँ। अनि म आशा गर्छु गएको हप्ताहरूमा, गएका महिनाहरूमा, गएका सबै ती प्रिभियस च्याप्टरहरू हामीले जो सिक्दै आयौँ त्यहाँबाट तपाईँले प्रकाशको पुस्तक एकदम छर्लङ्ग हुँदैछ भनेर हामी अझै आज कन्टिन्यू हामी 8 अध्यायको घटनाहरूलाई हामी हेर्दै जानेछौँ। विशेष गरी यहाँ चाहिँ सातवटा तुरैहरू फुकिने है, सातवटा तुरैहरू फुक्ने विषयमा हामी अध्याय 8मा हामीले हेऱ्यौँ। त्यहाँनिर सातवटा स्वर्गदूतहरू परमेश्वरको सामुन्नेमा खडा छन् अनि ती स्वर्गदूतहरूलाई जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी के छ भन्दाखेरि हरेकको हातमा एउटा एउटा तुरै दिएको छ अनि त्यो तुरै फुक्दाखेरि चाहिँ पृथ्वीमा हुने डरलाग्दा घटनाहरू हामी देख्न सक्छौँ। अनि बाइबलभरि हामीले हेऱ्यौँ तुरैहरू विभिन्न समयमा विभिन्न उद्देश्यको लागि पुरा गर्नलाई बजाइन्थ्यो। तर यहाँ चाहिँ प्रकाशको पुस्तकमा तुरै बजाइँदाखेरि 7जना स्वर्गदूतहरूले तुरै बजाउँदाखेरि चाहिँ त्यसले चाहिँ परमेश्वरको न्यायलाई, परमेश्वरको पृथ्वीमाथिको इन्साफलाई देखाउनको निम्ति त्यो तुरै बजाउने कुरा हामीले गएको हप्ताहरूमा अलिकति हामीले त्यसलाई टच गरेका थियौँ। आजदेखि हामी हेर्नेछौँ त्यो तुरैहरू बज्दाखेरि के के भयो त, एक्चुअली के के भए, कुन तुरै बज्दा, पहिलो तुरै बज्दा के भयो, दोस्रो तुरै बज्दा के भयो, तेस्रो बज्दा के भयो, अनि कति अध्यायसम्म तुरैको श्रृङ्खला हामी हेर्छौँ, त्यो कुराहरू हामी आज हेर्नेछौँ। म यहाँहरूको बिचमा आजको लेसन, आजको टिचिङ स्लाइड स्क्रिनमा ल्याउन चाहन्छु अनि हामी सँगै मिलेर आजको पाठहरूलाई हामी अध्ययन गर्नेछौँ। आज हामी भाग 49मा, 49मा पुगेका छौँ है। हामी हेर्दा हेर्दै 49 एपिसोडमा पुगिसक्यौँ। लगभग हरेक हाम्रो क्लास चाहिँ 1 घन्टाको हुने गर्छ बाइबल स्टडी, भनेको अर्थ 48 घन्टा हामीले बिताइसक्यौँ है प्रकाशको पुस्तकमा। आज 49औँ हप्ता मिन्स हामी अझै 1 घन्टा आज बाइबल अध्ययन गरौँ। सबैलाई तपाईँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। अनि यदि तपाईँहरू छुट्नु भएको छ पहिलाका भागहरूमा भने तपाईँले यसको रेकर्डिङ भर्जन युट्युबमा पाउनुहुन्छ, तपाईँले त्यहाँ पनि गएर यसलाई सिक्न, अध्ययन गर्न सक्नुहुन्छ। मेरो उद्देश्य युट्युबमा राख्नुको अरू केही होइन, मात्र यति हो कि यो मेहनतको साथमा गरेको कामलाई सुरक्षित राखियो भने अरूलाई पनि त्यो आशिष पछि पुग्ला भन्ने उद्देश्यले मात्रै युट्युबमा राखिएको, अरू त्यस्तो कुनै के कमाउन धमाउनको लागि त्यस्तो केही पनि होइन, त्यस्तो केही मेरो मनसाय छैन। मात्र यही हो कि युट्युबबाट धेरै मानिसहरूलाई आशिष पुग्न सकोस्। अहिले कतिले अब त्यति फलो गर्दैन, तर पछि काम लाग्ला कि भन्ने उद्देश्यले यो मेहनत चाहिँ अब अरूले पनि आशिष पाउनुपर्छ भनेर मात्रै हो। आज हामी विशेष गरी 8 अध्यायको 6 पददेखि 13 पदसम्म प्रकाशको पुस्तक, जहाँ चारवटा तुरैहरू बजाइएको छ है, चारवटा स्वर्गदूतहरूले चारवटा तुरै बजाउँछन्, बाँकी तीनवटा स्वर्गदूतहरूले पछि अरू च्याप्टरहरूमा बजाउँछन्। हामी त्यो कुरालाई हेर्नेछौँ र सम्भवत भएसम्म चारवटा तुरै बज्दाखेरिका घटनाहरूलाई आजको अध्ययनमा हामी पुरा गर्ने लक्ष्यको साथमा हामी अगाडि बढ्नेछौँ। म एकचोटि सर पढ्नेछु, तपाईँले आफूसँग बाइबल छ भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ, नत्र स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। 8 अध्यायको 6 देखि 13 पद। ती सातवटा तुरै हुने सातै स्वर्गदूतहरू तुरै फुक्न तयारी भए। पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको 1/3 भाग रगत बन्यो। अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए।
तेस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आकाशबाट बल्दो राँको झैँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको एक तिहाई भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐरेलु थियो र त्यसले गर्दा पानीको एक तिहाई भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथो स्वर्गदूतले आफ्नो तुरै फुके र सूर्यको एक तिहाई भागमाथि प्रहार गरियो र चन्द्रमाको एक तिहाई भागमाथि र ताराहरूको एक तिहाई भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको एक तिहाई भागलाई अन्धकारले छोप्यो। तब दिनको एक तिहाई ज्योतिविहीन भयो, त्यसरी नै रातको एक तिहाई पनि। मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका तीन स्वर्गदूतहरूका अरू तुरैका आवाजको कारणले पृथ्वीमा वास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार। हुन्छ, प्रभुको यो वचन पढाइमा हामी सुनाइमा हामी सबैमाथि प्रभुको प्रशस्त अनुग्रह भएको होस्। यो खण्डमा हामीले चारवटा स्वर्गदूतहरूले चारवटा तुरै बजाएका कुराहरू हामीले देखेका छौँ। अनि 13 पदमा चाहिँ अझै डरलाग्दो खबरको साथमा यो च्याप्टर एन्ड हुन्छ। त्यो चाहिँ के भन्दाखेरि धिक्कार, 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 3 पटक है पृथ्वीमा बाँकी रहेका मानिसको लागि धिक्कारिएको छ। बाइबलमा यदि कुनै पनि शब्द 3 पटक आयो भने चाहिँ त्यो चाहिँ एकदम एक्सट्रिम भनेर बुझ्छ, एकदमै चरम सीमामा पुग्ने भनेर बुझिन्छ है। अब कतिचोटि अरू ठाउँमा धिक्कार भनिएको छ तर एकचोटि भनिएको छ, तर यहाँ चाहिँ 3 पटक धिक्कार, धिक्कार, धिक्कार भनेर मानिस जाति जो बाँचेका मानिसहरू छन् तिनीहरूलाई यहाँ धिक्कारिएको छ। हामी अगाडिको स्लाइडमा अगाडि बढ्नेछौँ ताकि अरू कुराहरू हामी हेर्दै जाउँ। अब 7वटा तुरैहरू होइन, यहाँनिर विशेष गरी 7वटा तुरैले चाहिँ कहाँदेखि कहाँसम्म ओगटेको छ भन्दाखेरि 8 अध्यायको 6 पददेखि 11 अध्यायको 19 पदसम्म। हेर्नुहोस् है, हामी 8 अध्यायको 6देखि 11 अध्यायको 19 पदसम्म सातौँ तुरैसँग जोडिएका घटनाहरूलाई हामी त्यहाँ सिक्नेछौँ। यसको अर्थ यो लामो छ। अस्तिको हप्ता हामीले गएको हप्ताहरूमा 7वटा मोहर खोल्दाखेरि पनि हामीले होइन 6 अध्यायमा सुरु भएको थियो, 6 अध्याय र अनि 8 अध्यायको 1 पदसम्म त्यसले टच गरेको थियो भने यतापट्टि चाहिँ अब तुरैहरू बज्दाखेरि यसले निकै लामो च्याप्टरहरू यसले कभर गरेको हामी देख्छौँ। त्यसको अर्थ हामी 11 अध्यायसम्म हामी तुरैको सन्दर्भमा नै हेर्नुपर्नेछ। एउटा आउटलाइन तपाईँले माइन्डमा राख्नु होला है। यो आउटलाइन तपाईँले बसाल्नुभयो भने यो च्याप्टरभित्र यस्तो कुरा रहेछ भनेर अझै बुझ्नलाई सजिलो हुन्छ। अब यो लामो खण्डले सातौँ मोहर तोडिँदाको नतिजालाई निरन्तरता दिन्छ र 7 स्वर्गदूतहरूले 7 तुरैहरू फुकेर भएका घटनाहरूतर्फ हामीलाई डोर्याउँछ। अब हामीलाई थाहा छ 8 अध्याय के साथमा सुरु भयो भन्दा सातौँ मोहर तोडिएर। सातौँ मोहर तोडिएपछि अब शान्ति छैन, फेरि लगत्तै के बजाइन्छ? तुरै बजाइन्छ क्या। हेर्नुहोस् है, एकपछि अर्को, एउटा खुट्किलाबाट अर्को खुट्किलामा चढ्दैछ। परमेश्वरको दण्ड, परमेश्वरको इन्साफ, परमेश्वरको क्रोध यस पृथ्वीमा खनिँदाखेरि एउटा चरणपछि अर्को चरणमा त्यो लेभल बढेर खनिने आउने कुरा हामी देख्छौँ। सातौँ मोहर खोलिसकेपछि फेरि लगत्तै तुरैहरू बज्न थालेको हामी देख्छौँ, जहाँ परमेश्वरको क्रोधको निरन्तरता नै हामी देख्छौँ। अब तुरैका धेरै कामहरूमध्ये एउटा थियो सुन्नेलाई पश्चातापमा प्रोत्साहन दिनु। हेर्नुहोस् है, तुरै मेनली तुरै बजाइनुको उद्देश्य के छ भन्दाखेरि ताकि तुरैको आवाज सुनेपछि उनीहरूले परमेश्वरलाई याद गर्न सकोस् है। हामीले परमेश्वरलाई याद गर्न सकौँ भन्ने उद्देश्यमा तुरै बजाइने काम हुने गर्छ। यहाँ केही पदहरू यर्मिया 4 अध्यायको 5 पदमा म पढ्न चाहन्छु। यहुदामा प्रचार गर र यरूशलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरै फुक। हेर्नुहोस्, तुरै फुक किन भन्दाखेरि चर्को गरी कराएर यसो भन, भेला हौ र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ। अब यहाँनिर हेर्नुहोस् त, तुरै बजाउन लगाइएको छ। अनि किन त्यो लगाइयो भन्दाखेरि त्यसको उद्देश्य हामी देख्छौँ मानिसहरूलाई भेला गर्नको निम्ति, ताकि परमेश्वरतिर उनीहरू गुहार गर्दै फर्किँदै आउन सकुन् भन्ने उद्देश्यको साथमा तुरै फुक्न लगाइयो।
अब योएल 2 अध्याय त हामी सबैलाई थाहा छ, धेरैचोटि हामी उपवासको बेलामा पढ्ने खण्डको रूपमा हामी त्यहाँ देख्छौँ होइन। 2 अध्यायको विशेष गरी 12 पददेखि तल पढ्यो भने चाहिँ त्यहाँ चाहिँ है, त्यहाँ तुरै फुक, सियोनमा तुरै फुक, अनि कपडा फटाएर होइन तर हृदय फटाएर परमप्रभुको सामुन्ने आओ, अनि टुट चकनाचुर हौ, परमेश्वरसँग पश्चाताप गर भनेर त्यहाँ चाहिँ विशेष गरी 2 अध्यायमा हामी त्यो कुरालाई जोड दिएको हामी पाउँछौँ। तसर्थ पश्चाताप गर्न नचाहनेलाई, येशू ख्रिस्टलाई तिरस्कार गरेकाहरूलाई तुरैको हरेक आवाजले झन्झन पीडा पो ल्याउने भयो यहाँनिर। किन उनीहरूले पश्चाताप गर्न इन्कार गरे है, उनीहरू पश्चाताप गर्नको लागि मन तयार छैनन्। त्यसो भए यो तुरैले उनीहरूलाई के ल्याउँदैछ? न्याय ल्याउँदैछ। यदि यो तुरै बज्दा उनीहरू पश्चातापतिर गएको भए त्यसले आशिष ल्याउँथ्यो, उनीहरूको जीवन बाँच्ने थियो होइन, प्रभुको दयामा उनीहरू सामेल हुन पाउने थिए। तर यहाँ चाहिँ उनीहरूले तुरैको आवाज सुन्दाखेरि पनि लापरवाही भएर निरन्तर त्यही पुरानो बाटोमा, पुरानो स्वभावमा, पुरानो जीवनशैलीमा हिँडिरहेकोले गर्दा यो तुरैले उनीहरूलाई परमेश्वरको पीडामा, परमेश्वरबाट आउने क्रोधमा उनीहरूलाई सामेल गराउने हामी देख्छौँ। विपत्तिहरूले परमेश्वरद्वारा मिश्र देशमा खन्याइएका सङ्कष्टहरूको याद दिलाउँछन् हामीलाई। अब जुन हामी अहिले हेर्छौँ त्यो चारवटा तुरैहरू बजाउँदाखेरि भएका कुराहरू, त्यहाँ चाहिँ प्राय मिश्र देशमा पनि सिमिलरली त्यस्तै पानी रगतमा परिणत भएको, अन्धकार भएको होइन, कति कुराहरू जुन यहाँ भनेको विपत्तिहरू छ त्यस्तै विपत्ति मिश्र देशमा परमेश्वरले आफ्नो जनहरूलाई छुटाउने समयमा त्यहाँ हुन भएका घटनाहरूको रूपमा हामी तुलना गर्दा त्यो कुराहरू बुझ्न सक्छौँ। तर यी सब बीच पनि परमेश्वरले पापीबाट के को आशा राख्नु भएको छ? पश्चातापको। वास्तवमा परमेश्वरको मन मानिस जातिप्रति कस्तो छ भन्दाखेरि दण्ड दिँदाखेरि, मानिसलाई दण्ड दिँदा परमेश्वर खुसी हुनुहुन्न है। यो त बाध्यात्मक भएर दिने कुरा हो। वास्तवमा परमेश्वरले दण्ड दिने भन्दा पनि हामीले दण्डलाई बोलाइरहेका छौँ, मागिरहेका छौँ। हामीलाई परमेश्वर तपाईँको दया होइन, दण्डै चाहिन्छ भन्ने प्रकारले हाम्रो जीवन बनाएका छौँ कि वास्तवमा परमेश्वरको हार्ट मानव जातिप्रति कस्तो छ भन्दाखेरि टिठ्याउने हार्ट छ क्या उहाँको, टिठ्याउने हार्ट। बाइबलमा हेर्नुहोस् न, किन परमेश्वरले बारम्बार अगमवक्ताहरूलाई पठाउनु भयो पुरानो नियममा? किन उहाँले आफ्नो एकलौटे पुत्र यीशु ख्रिस्टलाई यो संसारमा पठाउनु भयो? किन उहाँले आजको समयमा पनि प्रचारकहरूलाई त्यो बोझ र दर्शनको साथमा विभिन्न ठाउँमा गएर पश्चातापको सन्देश दिन, सुसमाचार सुनाउन उहाँले लगाइरहनु भएको छ? एउटै कारण हो, because God loves sinner है। परमेश्वरले पापीहरूलाई प्रेम गर्नुहुन्छ अनि उहाँ चाहनुहुन्न कुनै पनि पापी नाश होस्। हरेक पापीले मन फिरावट गरेर पश्चाताप गरेर प्रभुतिर फर्कियोस् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। अनि यहाँ पनि यो महासङ्कष्ट कालमा यो क्रोध आउँदै गर्दाखेरि परमेश्वरको भित्र हृदयमा के डिजायर छ भन्दाखेरि हरेक पापीहरू पश्चाताप गरून् है, हरेक पापीहरूले पश्चाताप गरून्, त्यो उहाँको उद्देश्य छ। अब सातवटा तुरै लिएका स्वर्गदूतहरूले परमेश्वरको उपस्थितिमा तुरै बजाउनका निम्ति उनीहरू तयार भएको हामी देख्छौँ। यहाँनिर मेघको गर्जन, काँपिरहेको पृथ्वी र बिजुलीका चमकहरूको प्रभाव आफ्नो मनमा आलो नै हुँदा यूहन्नाले अर्को घटना सुरु भएको देख्छन्। त्यो चाहिँ के भन्दाखेरि आफ्ना तुरैहरू तयार गरी फुक्नका लागि सातवटा स्वर्गदूतहरू तयार भए र अगमवक्ताले डरलाग्दो न्याय सुरु भएको देख्छन्। यूहन्नाले डरलाग्दो न्याय सुरु भएको देखे। योभन्दा अगाडि गर्जन होइन, मेघ गर्जन आएको, पृथ्वीमा भूकम्प आएर काँपेको, बिजुलीका चमकहरूले निकै ठुलो प्रभाव पारेको कुरा हुँदाहुँदै तुरुन्तै परमेश्वरले अर्को दर्शन उनलाई देखाउँदै हुनुहुन्छ। त्यो हो स्वर्गदूतहरूले अझै डरलाग्दो त्यो दण्ड है, परमेश्वरको दण्ड पृथ्वीमा खन्याउनको निम्ति उनीहरू तुरै फुक्न तयार छन्। कुनै कुनै न्यायहरूलाई विस्तृत रूपमा वर्णन गरिएको छ र अरूहरूको चाहिँ छोटकरीमा परिचय र तिनीहरूको प्रभावलाई वर्णन गरिएको छ। अब हरेक तुरै बज्दाखेरि कुनै चाहिँ एकदम डिटेलमा छ, जस्तै पाँचौँ, छैटौँ र सातौँ तुरै बज्दा धेरै डिटेलमा पाइन्छ। लगभग एउटा तुरै बज्दा एक च्याप्टरलाई त्यसले ओगटेको हामी देख्छौँ। तर यो पहिलो जुन चारवटा तुरै बजेको छ नि, पहिलो, दोस्रो, तेस्रो, चौथो, यो चाहिँ यसमा चाहिँ धेरै एकदम विस्तृत रूपमा छैन, एउटा समराइज गरेर होइन, अब एकदमै प्रिसाइजली त्यहाँनिर बताएको हामी पाउँछौँ। छोटकरीमा त्यसले गर्ने घटना मात्रै त्यसलाई जोडेको छ, तर एकदम डिटेल इन्फर्मेसन चाहिँ त्यहाँ दिएको छैन। यो पहिलो चारवटा तुरै बज्दा डिटेल एकदम छैन, तर पाँचौँ, छैटौँ र सातौँ तुरै बज्दा चाहिँ लगभग एउटा तुरैले एक च्याप्टर नै ओगटेको हामी पाउँछौँ। त्यसरी हामी देख्छौँ है। एक तिहाई, अब यहाँ चाहिँ हरेक तपाईँले अघि पढ्दा पनि कतिको नोटिस गर्नुभयो मलाई थाहा भएन, तर यहाँ हामी के देख्छौँ, के नोटिस गर्छौँ भन्दाखेरि हरेक तुरै बज्दाखेरि जुन परमेश्वरको दण्ड अथवा क्रोध मानिसमाथि पृथ्वीमा खनिन्छ या आकाशका ताराहरू ग्रहहरूमा खनिन्छ, त्यति बेला एक तिहाई, हेर्नुहोस् है, एक तिहाई भागलाई चाहिँ त्यसले असर पारेको हामी देख्छौँ। बाँकी अरू भाग बाँकी छ, एक तिहाईलाई चाहिँ यसले ह्याम्पर गरेको छ, यसले चाहिँ धेरै ठुलो क्षति पुर्याएको छ। सो एक तिहाईको अर्थ हो परमेश्वरले अन्तिम इन्साफ गर्न चाहनु भएन। परमेश्वरले चाहेको भए त होइन पुरै 100% नै, 100%लाई नै उहाँले यो दण्डबाट पनि त नाश गर्न सक्नुहुन्थ्यो। तर किन उहाँले एक तिहाईलाई मात्रै छोएर अरू बाँकी भागलाई उहाँले रहन दिनुभयो भन्दाखेरि स्टिल गड is waiting है, उहाँ वेट गर्दै हुनुहुन्छ। कसको लागि? पापीहरूको लागि है। Every sinner must repent their sin. हरेक पापीले परमेश्वरको अगाडि पाप स्वीकार गरोस् भनेर उहाँ के गर्दै हुनुहुन्छ? वेट गर्दै हुनुहुन्छ। He is waiting. त्यही भएर सुन्दर कुरा हामी लुका 15 अध्यायमा देख्छौँ। हराएको छोरा जो आफ्नो बुवाको घर छोडेर भागेको थियो, सबै कुरा लिएर नाश गरेको थियो, त्यो छोराप्रति बुवाको प्रतीक्षा हेर्नुहोस् न। त्यही भएर बुवाले टाढैबाट छोरा आउँदै गरेको he saw भनेको छ, फादर स, पिताले देख्नुभयो, देख्नुभयो। यस, किन देख्नुभयो? Because he was waited है, पर्खिरहनु भएको थियो, उहाँ पर्खिनु भएको थियो। अनि उहाँ पर्खिरहेकोले गर्दाखेरि छोरा टाढैबाट आएको पिताले देख्नुभयो। छोराले कहिले कुनै इन्फर्म दिएर गरेर आएको होइन, म आउँदैछु भनेर वाट्सएप पठाएर या कल गरेर एसएमएस गरेर चिठी पठाएर आएको होइन। विदाउट एनी इन्फर्मेसन ऊ आएको थियो। तर ऊ आउँदाखेरि टाढैमा हुँदा बुवाले देखे, because father was waiting है, उहाँ वेट गर्दै हुनुहुन्थ्यो, पर्खिरहनु भएको थियो। अनि यहाँनिर पनि हामी यहाँबाट के सिक्छौँ भने किन उहाँले एक तिहाईलाई प्रहार गर्नुभयो भन्दाखेरि बाँकी तीन भाग जो बाँकी छ तिनीहरूले पश्चाताप गरून् है, तीन भागले पश्चाताप गरून्। प्रस्थानको पुस्तकमा धेरै चित्रहरू यूहन्नाले प्रयोग गरेका छन् त्यहाँबाट है, प्रस्थानको पुस्तकबाट ती दर्शन सिमिलर छ। जसरी मिश्र देशमा आएका विपत्तिले इसरायलीहरूलाई प्रतिज्ञाको मुलुक कनानतर्फ लग्यो, त्यसरी अब भोग्नुपर्ने सङ्कष्टहरूले विश्वसनीय क्रिस्चियनहरूलाई नयाँ यरूशलेमतिर लानेछ। हालेलुया। हेर्नुहोस् त, पुरानो नियममा त्यो मिश्रमा विपत्ति आउँदाखेरि इसरायलीहरूको लागि त आशिषको कारण थियो नि त, किनभने उनीहरू परमेश्वरका मानिसहरू थिए, उनीहरू प्रतिज्ञाको मुलुकतिर अगाडि बढ्दै थिए। त्यसै गरी यो इन्साफको बेलामा जसले प्रभुप्रति आफ्नो विश्वासयोग्यतालाई कायम गर्छन् उनीहरू स्वर्गतिरको लागि अगाडि बढ्नेवाला समूहहरू हुनेछन्। यस, यरूशलेमतिर मिन्स नयाँ यरूशलेम होइन, जो बन्दैछ, जो तयार हुनेवाला छ, त्यो यरूशलेमतिर यी क्रोधबाट बाँचेकाहरू, पश्चाताप गरेर प्रभुसँग फर्केकाहरू त्यहाँ पुर्याइनेछन्। कति सुन्दर कुरा छ हेर्नुहोस् त, पश्चाताप गर्ने व्यक्तिहरूको लागि कति ठुलो आशिष हामी देख्छौँ। त्यो नयाँ यरूशलेममा, त्यो नयाँ आकाश र पृथ्वीमा पश्चाताप गर्ने मानिसहरू वास गर्न पाउनेछन्। हालेलुया। तपाईँलाई र मलाई प्रभुले त्यो अवसर दिँदै हुनुहुन्छ। त्यो भएर पश्चाताप गर्नुमा नै हाम्रो लागि भलाइ छ है, हाम्रो लागि भलाइ छ। यसले हाम्रो जीवनमा नयाँ काम, नयाँ आशिष यसले ल्याउनेछ। अब हामी हेरौँ है, हामी खण्डमा आधारित भएर हेर्नेछौँ। पहिलो तुरै बजाइएको, 6 र 7 पद, 8 अध्यायको 6-7 पद अघि अलरेडी हामीले पढिसक्यौँ, फेरि एकचोटि पढौँ। 6 र 7मा, ती 7वटा तुरै हुने सातै स्वर्गदूतहरू तुरै फुक्न तयार भए। अनि त्यसपछि पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। हेर्नुहोस् है, पहिलो तुरै फुक्दा के भएको छ? रगतसँग मिसिएको असिना। अब यस्तो कहिले पनि हुँदैन, असिना कहिले पनि रगतसँग मिसिँदैन, पानीसँग मिसिएर आउने हो नि त। तर यहाँ ठिक उल्टा छ, रगतसँग मिसिएको असिना र आगो, आगो र असिना हेर्नुहोस् त सँगसँगै आउँदैछ। तिनवटा कुरा होइन, रगतसँग मिक्स भएको असिना र आगो भनेपछि यो चाहिँ एउटा ह्युमन होइन थिङ्किङमा अथवा भनौँ न हाम्रो मानवीय सोचभन्दा परको क्रोध हो क्या, यो परको दण्ड हो। अब हामीले सोच्ने भनेको नर्मल्ली या त परमेश्वरले आगो वर्षाउनुहुन्छ या चाहिँ असिना आउँछ भन्ने छ, तर यहाँ चाहिँ एकैसाथ त्यो आयो भनेको अर्थ चाहिँ त्यो मानिसको बसमा हुने कुरै होइन, त्यो चाहिँ परमेश्वरको क्रोध, लिटरल्ली परमेश्वरको क्रोध चाहिँ पृथ्वीमा खनिँदैछ भन्ने कुरा चाहिँ यसले हामीलाई यहाँ देखाउँदैछ। अनि यसले के गर्यो त भन्दाखेरि यो पृथ्वीमा खस्यो है, यो चाहिँ कहाँ खस्यो? पृथ्वीमा खस्यो र पृथ्वीको एक तिहाई भाग, रुखहरूको एक तिहाई भाग र सबै हरिया घाँसहरू डढिहाले। हेर्नुहोस् है, यस्तो डरलाग्दो परमेश्वरको क्रोध पृथ्वीमा खनिएको छ। रगत र आगो अनि असिना आएर पृथ्वीमा भएको सबै ग्रिनरी होइन, त्यसको एक तिहाई त्यसलाई नष्ट पारेको हामी देख्छौँ। अब पहिलो तुरै बज्नासाथ रगतसँग मिसिएको असिना र आगो यहाँ बर्सिएको छ। यो कुरा याद गर्नुहोस् है, पहिलो तुरै बज्दा यो कुरा बर्सियो भनेर याद गरौँ हामी। के के? रगतसँग मिसिएको असिना अनि आगो। आगो। अब रगतसँग असिना मिसिँदाखेरि त नर्मल्ली असिना पनि त्यसको कलर पनि रातो हुनुपर्ने हो, तर पनि यहाँ चिनेको छ दर्शनमा, यूहन्नाले देखे, उनले पत्ता लगाए, ओहो यो त रगतमा मिसिए त रातो भए तापनि यो चाहिँ के हो, ढिक्का ढिक्का डल्ला डल्ला, त्यो चाहिँ असिना हो है। यी विपत्तिहरू मिश्रमा आएको विपत्तिहरूको बीचमा समानता पाइन्छ। अब हामीले यहाँ प्रस्थान 7 अध्यायमा 9 अध्यायमा पढ्यौँ भने त्यहाँ हामी देख्छौँ। हेर्नुहोस् त, त्यो विपत्तिहरूको बीचको समानता के छ भन्दाखेरि त्यहाँ चाहिँ अब 7 अध्यायको 17 पददेखि तल हामीले हेऱ्यौँ भने त्यहाँ त्यही कुरा हामी देख्छौँ। म यसलाई एकचोटि सर पढिहाल्छु। यसकारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानी मेरो हातमा भएको लौरोले हिर्काउनेछु र त्यो रगत बन्नेछ, अनि नदीका माछा मर्नेछन् र नदी साह्रै गनाएको कारणले मिश्रीहरूले त्यसको पानी खान सक्ने छैनन्। हेर्नुहोस् है, अब यहाँ चाहिँ के भएको छ? नदी नै रगत बन्यो। अब तल पढ्दै गयो भने त्यसको असर अझै हामी देख्छौँ है, माछाहरू मरेको अनि पानी पिउन नसकेको कुराहरू हामी देख्छौँ। एकदमै अब पानी नै पिउन नपाएपछि होइन के काम लाग्छ र। अनि फेरि परमेश्वरले मिश्रमा जुन जुन दण्ड दिनुभयो, जुन जुन उहाँले विपत्ति पठाउनु भयो, त्यो विपत्ति हरेक चाहिँ मिश्रीहरूको आस्थासँग जोडेको कुराहरू थियो। नील नदीलाई उनीहरूले भगवानको रूपमा मान्थे, आफ्नो देवताको रूपमा नील नदीको पूजा गर्थे। जस्तै हाम्रो हिन्दू धर्ममा पनि अब गङ्गा भन्छ नि होइन, गङ्गा पानीको पूजा गर्छन्। अनि अब त्यसमा डुबुल्की मार्ने, त्यसलाई ढोक गर्ने, पानी छर्केर शुद्ध गर्ने कुराहरू गर्छन्। एक्ज्याक्टली मिश्रीहरूले पनि नील नदीलाई आफ्नो देवताको रूपमा लिन्थे। तर परमेश्वरले के भन्नुभयो? तिमीहरूको देवताले पनि तिमीहरूलाई बचाउन सक्दैन, त्यो नै अशुद्ध छ, त्यसलाई नै म त्यसमाथि नै प्रहार गर्छु भनेर उहाँले चाहिँ त्यहाँ प्रहार गर्नुभएको कुराहरू हामी देख्छौँ है। अनि यसरी अनि 9 अध्यायको 22 देखि तल पढ्यो भने चाहिँ असिनाको विपत्ति हामी देख्छौँ। हेर्नुहोस् त, 9 अध्यायको 22 देखि तल, तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्, मिश्रभरिका मानिस, पशु, बारीमा उम्रने सबैमा असिना वर्षोस्।
तब मोशाले आफ्नो लौरो आकाशतिर पसारे र परमप्रभुले गर्जन र असिना पठाउनु भयो र पृथ्वीसम्म बिजुली चम्क्यो अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनु भयो। यहाँ हामी देख्छौँ है, मिश्रमा आएको असिनामा रगत मिसिएको थिएन, तर यहाँ चाहिँ के भएको छ? यहाँ चाहिँ प्रकाशको पुस्तकमा चाहिँ रगत पनि मिसिएको छ। अनि इजकियलको पुस्तकमा परमेश्वरले रगतद्वारा मानिसलाई इन्साफ गर्ने बारेमा बताउनु भएको छ। इजकियल 38 अध्यायको 22 पद एकचोटि हामी पढौँ। इजकियल, हेर्नुहोस् त, हामी जहिले पनि व्याख्या गर्दाखेरि बाइबललाई नै प्रयोग गर्छौँ है, बाइबलले नै बाइबलको व्याख्या गर्नुपर्छ अनि त्यो हामीलाई बुझ्न सजिलो हुन्छ। इजकियल 38 अध्यायको 22 पद, रूढी र रक्तपातद्वारा म त्यसको इन्साफ गर्नेछु, म त्यसमाथि, त्यसका सेनाहरूमाथि र त्यससँग भएका जाति जातिहरूमाथि, जाति जातिका भिडहरूमाथि घनघोर वर्षा, असिना, फेरि हेर्नुहोस् है, असिना र जलिरहेको गन्धक वर्षाउनेछु। हेर्नुहोस् है, रक्तपात भनेको अब त्यहाँ रगत आउँछ नि त त्यसमा है, रगत देखिने कुरा भनेपछि परमेश्वरको इन्साफलाई नै यसले देखाउँदैछ भन्ने कुरा हामी देख्छौँ। रगत, असिना र के? आगो, आगो, आगो। हेर्नुहोस् है, यो तीनवटा कुरा सँगै यहाँ चाहिँ बर्सिएको हामी देख्छौँ। यस्तो किसिमको न्यायले केवल डर मात्र उत्पादन गर्ने होइन, तर अक्सिजन उत्पादन गर्ने पृथ्वीको क्षमतामा पनि यसबाट डरलाग्दो असर पर्छ। अब हेर्नुहोस् न, अब जुन प्रहार भएको छ यहाँ, यति बेला मानिसमाथि प्रहार भएको भन्दा पनि यहाँ चाहिँ जति पनि हरिया वनस्पतिहरू छन् त्यसको एक तिहाई भागलाई यसले जलाएर नष्ट गरिदिएको छ। अब वन जङ्गल नै स्वाहा भयो भने, रुख बिरुवा नै छैन भने मानिसले श्वास कसरी फेर्ने? किनभने अक्सिजन हामीले कहाँबाट पाउँछौँ? रुख बिरुवाबाट पाउँछौँ है। अनि आजभोलि त्यो कुरा हामी देख्दैछौँ, एकदमै बढ्दो सहरीकरण, एकदमै घनत्व होइन, चाप बढेकोले गर्दाखेरि अब जति पनि हरियालीका कुराहरू छन्, रुख बिरुवाहरू फडानी गर्ने कुराहरू, जङ्गलहरू मासिने कुराहरूले गर्दाखेरि यसले अन्ततिरका कुराहरूलाई निकै यसले हामीलाई देखाउँदैछ। किनभने पहिलेभन्दा पृथ्वीमा होइन अब यो रुख बिरुवाहरू फडानी गरेको कुराहरू धेरै हामी देख्छौँ। अब नेपालमै पनि अब मलाई याद छ, काठमाडौँमा अब हामी अलि सानो सानो हुँदाखेरि जतासुकै जङ्गल देखिन्थ्यो होइन, अब अलिकति भिरपाखाहरू देखिन्थे। अब अहिले त्यो भिरपाखाहरू त अचम्म लाग्छ, केही पनि छैन त्यहाँ, घरै घर मात्रै छ। रुखहरू हुने ठाउँमा अहिले बिल्डिङहरू ठहरिएका छन्। अनि त्यहाँनिर कहाँबाट मानिसहरूले है त्यो फ्रेस अक्सिजन, ताजा अक्सिजन पाउन सक्छ भने यो बेलामा त झन् के हुनेछ, डाइरेक्ट यही रुख बिरुवाहरूलाई नै प्रहार गरिनेछ। अनि यिनीहरूमा प्रहार गरिँदाखेरि मानिसहरूलाई के हुनेछ, त्यो जुन पाउने अक्सिजन छ त्यो अक्सिजन नै निकै अक्सिजनमा समस्या हुनेछ। सूर्यबाट आएको प्रकाशको शक्ति लिने प्रक्रिया अर्थात् जीवन दिने अक्सिजन उत्पादन गर्ने पृथ्वीको क्षमता रुखहरू र हरियो वनस्पति जीवनमा भर पर्छ। हेर्नुहोस् है, अब जुन कुराहरूलाई यहाँ प्रहार गरिएको छ वनस्पतिहरूलाई, यसले चाहिँ मानव जीवनलाई नै यसले असर पारेको। वास्तवमा जति पनि यी कुराहरू बनाइएको छ नि, चाहे त्यो रुख बिरुवा होस्, आकाशका तारा, चन्द्रमा, सूर्य होस्, ग्रह नक्षत्रहरू होस्, होइन, पानी, खोला नाला, जङ्गल चाहिँ सबै कसको लागि बनाइएको जस्तो लाग्छ तपाईँलाई? What do you think? कसको लागि? यो सबै कुरा मानिसको लागि बनाइएको। आमेन है, सबै मानिसको लागि बनाइएको। अनि त्यसको एउटा गजबको रेभलेसन हामी सृष्टिको कुरामै देख्छौँ क्या। परमेश्वरले मानिसलाई कुन दिन बनाउनु भयो तपाईँलाई याद छ नि होइन? छैटौँ दिनमा। भनेपछि मानिसलाई बनाउनुभन्दा अगाडि मानिसको लागि के के चाहिन्छ भन्ने कुरा परमेश्वरले पहिल्यै जानेर पाँचौँ दिनसम्म मानिसलाई चाहिने A to Z उहाँले बनाइदिनु भयो क्या। सबै कुरा बनिसकेपछि then he created man in his own image. परमेश्वरले यो पृथ्वीमा दिनुभएको कुराहरू छन् त्यो सबै मानिसको लागि दिनुभएको, मानिसको लागि, तपाईँको र मेरो लागि दिनुभएको। तर दुःखको कुरा, हामी अहिले ती कुराहरूलाई झन् हामीले हैन सर्वनाश गर्ने, त्यसलाई नाश पार्ने कुराहरू गर्दैछौँ। अनि परमेश्वरले मानिसलाई नै के गर्नुभयो? यी कुरामाथि अधिकारी बनाउनु भयो। आदमलाई त्यही भन्नुभयो नि त, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा अधिकार गर्दै जा भनेर आशिष दिनुभयो, पृथ्वीमा अधिकार गर। तर हामी अहिले पृथ्वीलाई बिगार्न लाग्दैछौँ। अधिकार गर भनेको अर्थ चाहिँ हामीलाई संरक्षक बनाइएको है, हामीलाई संरक्षक बनाइएको, पृथ्वीको संरक्षक। तर हामी त संरक्षक हुनुको सट्टा त अहिले के गर्दै, संरक्षकको काम के हो? जोगाउने हो नि त, हैन? संरक्षकले के गर्छ? जोगाउने काम गर्छ। तर हामी त मानिसले अहिले पृथ्वीलाई जोगाउन भन्दा पनि सर्वनाश गर्नतिर लागेको छ। किन? पापको कारण, लोभको कारण, विभिन्न किसिमका लालचको कारण है, विभिन्न किसिमका मानिसहरूमा स्वार्थी अभिलाषाको कारणले संरक्षक भएर अधिकार गर्नुपर्ने, तर अधिकार त अधिकार, तर त्यसलाई दुरुपयोग गरेको हामी देख्छौँ। कतिपटक प्रहरी होइन, आर्मीहरूलाई हामीले हेऱ्यौँ भने उनीहरूसँग अधिकार हुन्छ, सरकारी कर्मचारी उनीहरूसँग अधिकार हुन्छ, तर त्यो अधिकारलाई उनीहरूले सकारात्मक रीतिले प्रयोग गर्नुपर्ने, तर नेगेटिभ रूपमा त्यसलाई प्रयोग गरेर के गर्ने गर्छन्? धेरैचोटि अरूलाई दुःख दिने, अरूलाई हेप्ने, पेल्ने, न्याय बिगार्ने है, यस्ता किसिमका उनीहरूको त्यो अथोरिटी जुन अधिकार छ त्यसलाई चाहिँ नेगेटिभ रूपमा चलाउने कुराहरू हामी प्रशस्तै देख्छौँ। अनि यहाँ पनि एक्ज्याक्टली हामी त्यस्तै भएका छौँ मानिस अहिले है। कसरी भन्दाखेरि वास्तवमा परमेश्वरले हामीलाई पृथ्वीमाथि के दिनुभएको छ? संरक्षक बन्ने, होइन? एउटा शब्द छ नि, कारिन्दा भन्छ नि, स्टेवार्डसिप। उहाँले हामीलाई, हामी यो पृथ्वीको मालिक होइन, तर हामी को हौँ? हामी चाहिँ संरक्षण गर्ने संरक्षकहरू हौँ। म्यानेजर भनौँ न एक किसिमले, म्यानेजर। म्यानेजरको काम के हो? म्यानेज गर्ने, राम्रोसँग अर्गनाइज गर्ने, एरेन्ज गर्ने, म्यानेज गर्ने, त्यसलाई चलाउने काम म्यानेजरको हो। सो हामी चाहिँ यो पृथ्वीको, we are not the boss but we are manager on earth है। हामी पृथ्वीमा म्यानेजरको स्थानमा छौँ, तर हामीले त्यो म्यानेजरको म्यानेजिङ गर्ने कामलाई अहिले भत्ताभुङ्ग पार्यौँ है। मैले यहाँ के कुरा जोड्दैछु तपाईँले बुझ्नुभयो। परमेश्वरले सबै कुरा मानिसको लागि बनाउनु भएको भनेपछि यहाँ डाइरेक्ट मानिसलाई हमला त भएको छैन, यो तुरैहरू बज्दा प्रकृतिमाथि हमला भएको छ। तर प्रकृतिमाथि हमला हुनु भनेको त्यसको असर कसलाई पर्नु हो? मानिसलाई नै पर्नु हो। मानिस नै त्यसको भागीदार चाहिँ हुनुपर्छ है। हामी अझै अगाडि स्लाइडमा बढौँ। अब यहाँनिर हेर्नुहोस् त, कल्पना गरौँ एक सिपाहीले ठिक समयमा उसको बिगुल बजाउन लागेको छ, बिगुल इन्स्ट्रुमेन्ट होइन। असिना र आगो, यसको साटो बिजुली शब्द पनि भेट्छौँ, जसको अर्थ चट्याङ। अब यहाँनिर चाहिँ कुनै ट्रान्सलेसनमा चाहिँ त्यो बिजुली भन्ने शब्द पनि चलाएको हामी पाउँछौँ। त्यसले चाहिँ केलाई देखाउँछ भन्दाखेरि चट्याङ क्या, चट्याङ। अब चट्याङ त हामी सबै बुझ्छौँ नि त, आकाशमा गड्याङ गुडुङ गरेपछि चट्याङ लाग्छ नि, जहाँ चट्याङ पर्छ त्यहाँनिर चाहिँ त्यसले निकै ठुलो है, त्यहाँ चाहिँ भनौँ न एउटा हानि क्षति पुर्याउने काम गर्छ। हरेक वर्ष नै चट्याङद्वारा यति मान्छे मरिए भन्छन् होइन, जङ्गल एरियामा, खुल्ला ठाउँहरूमा, एकदम हरियाली भएको ठाउँमा बढी चट्याङ हान्ने गर्छ। त्यही भएर चट्याङ पर्दाखेरि, पानी पर्दाखेरि हामी घरभित्र बस्नुपर्छ, खोला नालातिर अनि जङ्गलतिर हुनुहुन्न भनेर किन भन्छ भन्दाखेरि बढी त्यहाँ प्रहार हुन्छ। एक्ज्याक्टली बाइबलमा त्यही कुरा हामी देख्छौँ। जुन बिजुली यहाँ चम्किएको छ अथवा चट्याङ परेको छ, यसले केलाई नाश गर्यो भनेको छ? वन जङ्गललाई। एक तिहाई वन जङ्गल यसले नाश गर्दैछ है। दुवै परमेश्वरको क्रोधका चिन्हहरू हुन् यिनीहरू। अब यहाँ थुप्रै पदहरू छन्, हामी भजन सङ्ग्रह 18:12 पद एकचोटि पढौँ। भजन सङ्ग्रह 18:12 पद यहाँनिर म पढ्नेछु। भजन सङ्ग्रह 18:12 पदमा यहाँ लेखिएको छ, उहाँका उपस्थितिको उज्ज्वलताबाट असिना र बिजुली सहित बादलहरू अघि बढे भनेको छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ परमेश्वरको उपस्थितिमा हैन, परमेश्वरको उपस्थितिको उज्ज्वलतामा के भएको रहेछ भन्दाखेरि बिजुली र बादलहरू है त्यहाँनिर चाहिँ, अनि असिना पनि त्यहाँ चाहिँ देखा परेको हामी देख्छौँ। सबै कुरा एकसाथ त्यहाँ देखा परेको छ। 105, भजन 105 को 32 पदलाई पनि पढौँ एकचोटि। सबै नपढे पनि केही केही पदहरू चाहिँ हामी पढ्नु उचित होला जस्तो छ हैन, बुझ्नको लागि। उहाँले वृष्टिलाई असिनामा परिवर्तन गर्नुभयो र उनीहरूको देशभरि बिजुली चम्काउनु भयो। हेर्नुहोस् यहाँनिर भनेपछि असिना र बिजुली के भयो, सँगसँगै आएको छ नि त। अनि नर्मल्ली हामी देख्छौँ, त्यो त अहिले पनि देख्छौँ हामी, पानी पर्दाखेरि कहिले कहिले असिना झर्दाखेरि होइन त्यहाँ बिजुली पनि चम्किने, चट्याङ लाग्ने कुराहरू देख्छौँ। हो, यो अन्तिमको दिनमा पहिलो तुरै फुक्दाखेरि असिना झर्छ, अनि त्यो असिना चाहिँ पानीसँग होइन है। एउटा गजबको कुरा के छ, पानीसँग असिना आउँथ्यो नर्मल्ली, अब चाहिँ रगत जस्तै रातो भएर रगतसँग देखा पर्छ भनेको छ। पानी नै रगतमा परिणत भएको छ क्या यहाँ चाहिँ। जसरी नील नदीको पानी रगतमा परिणत भयो, माथिबाट झर्ने पानी नै केमा परिणत हुन्छ? रगतमा परिणत हुन्छ। अनि त्यो सँगै आगो भनेको छ। अब अरू पदहरू तुलना गरेर पढ्दाखेरि त्यो आगो भनेको ठाउँमा बिजुली, चट्याङ पर्ने कुराहरू, जसले परमेश्वरको क्रोध यस पृथ्वीमा खनेको कुरालाई यसले यहाँ हामीलाई स्पष्ट बनाउँदैछ। हामी अझै हेरौँ, अगाडि बढौँ। चट्याङले जङ्गलमा आगो लगाएकोले पृथ्वीको एक तिहाई भाग, रुखहरूको एक तिहाई भाग र सबै हरिया घाँसहरू डढिहाले। अब यो त्यसले ल्याएको नोक्सानी हेर्नुहोस् त, नोक्सानी के छ? पृथ्वीको, रुखहरूको र हरिया घाँसहरूको एक तिहाई यसले स्वाहा बनाइदियो है, स्वाहा बनाइदियो, डढेर नष्ट भयो। अब दोस्रो तुरै हेर्नुहोस् त, दोस्रो तुरै फुकिएको छ। 8 अध्यायको 8 अनि 9 पदमा हामी यो कुरा देख्छौँ, जहाँ चाहिँ दोस्रो तुरै फुकिएको छ। अनि यो म एकचोटि पढ्छु सर, र यहाँनिर के लेखिएको छ हेर्नुहोस् त। दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको एक तिहाई भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित प्राणीको एक तिहाई भाग मरे र जहाजहरूको एक तिहाई भाग नष्ट भए। हुन्छ, यो वचन हामीले पढेका छौँ यहाँनिर है। अब दोस्रो तुरै फुक्दाखेरिको त्यसले ल्याएको परमेश्वरको क्रोध अथवा परमेश्वरको इन्साफ के छ त भन्दाखेरि त्यहाँनिर चाहिँ आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो नै कहाँ खस्यो? समुद्रमा फालियो। यसले समुद्रको एक तिहाई भागलाई रगत बनायो। हेर्नुहोस्, अघि रगतसँग मिसेको असिना आयो, अहिले चाहिँ समुद्र नै रगत बन्यो। अनि समुद्रमा भएका जीवित प्राणीको एक तिहाई भाग मरे र जहाजहरूको एक तिहाई भाग चाहिँ नष्ट भए। अब हेर्नुहोस् यहाँनिर यसले ल्याएको विपत्ति। अघि चाहिँ वनस्पतिको एरियामा अट्याक भयो भने अब चाहिँ कहाँ भयो? पानीमा, समुद्रमा। वास्तवमा पानी कसरी पर्छ हामीलाई थाहा छ नि त। मान्छेले पानी कसरी पाउँछ? परमेश्वरले भनिन्छ पृथ्वीमा 70% चाहिँ पानीले ओगटेको छ पृथ्वीलाई। 30% चाहिँ जमिन छ, ल्यान्ड छ, 70% चाहिँ के छ? पानी छ। अनि यो 30%मा फेरि जम्मा 10% मात्रै मानिस बस्नको लागि लायकको जमिन छ, बाँकी 20% चाहिँ कुनै मरुभूमि छ, कुनै हैन चट्टान छ, कुनै पहाडहरू, धेरै ठुला ठुला जङ्गलहरू, पर्वतहरू, हिमालहरू छन्, बस्न लायकको छैन। काहीँ एकदमै माइनस धेरै पुग्ने ठाउँ, काहीँ एकदम एक्सट्रिम गर्मी हुने ठाउँ छ, त्यहाँ बस्न सकिँदैन। मात्र 10% जग्गा ल्यान्डमा अहिले 8 अरब मानिसहरू अटाएका छन्, तर 70% भाग पानी नै छ। भनेपछि परमेश्वरले यो पानीलाई प्रहार गर्दै हुनुहुन्छ। अब पानी नै रगतमा परिणत भएपछि मान्छेले के पिउने? हेर्नुहोस् है, भनेपछि समुद्र बनेको कसको लागि रहेछ त्यसो भए? मानिसको लागि हो। किनभने समुद्रबाट बाफ बनेर माथि जान्छ, पछि त्यो बाफ बादल बन्छ, बादल फाटेर पानी आउँछ। पानीको साइक्लिङ हामीलाई थाहा छ नि त, त्यही हो नि त। तर अहिले यो नै अब के हुने भयो? रगतमा परिणत हुने भयो है। अनि धेरै त्यो समुद्रसँग जुडेका कुराहरूको एक तिहाई भाग, सबैको एक तिहाई है, नष्ट भएको हामी देख्छौँ। मोशा र हारुनको सक्रियतामा नील नदी रगत भएको कुरा अघि पनि हामीले पढिसक्यौँ। समुद्रको एक तिहाई भाग रगत बन्यो। आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो चिज समुद्रमा खसेर नाशको क्रमलाई निरन्तरता अझै दिन्छ। अनि समुद्रमा भएका यी माछाहरू हुन्, तसर्थ माझीहरूको रोजगार केही मात्रामा खत्तम भयो र जीवित प्राणीहरूको एक तिहाई भाग मरे। हेर्नुहोस् है, अब यसले चाहिँ इकोनोमी पनि क्राइसिस हुने रहेछ, किनभने मान्छेहरूको धेरैको रोजगारी, धेरैको आम्दानी चाहिँ माछाले हुने गर्छ। माछा, अब हामी नेपालमा बस्नेहरूलाई त्यति माछाको महत्त्व थाहा छैन, तर समुद्री इलाकामा बस्नेहरूको त धेरै ठुलो त्यसबाट आम्दानी हुने गर्छ माछा है। उनीहरूको महँगो महँगो माछा हुन्छ। म एकपटक मलेसियामा सेवाको लागि गएको थिएँ, 2000 कहिले 17को कुरा हुनुपर्छ, पहिलोचोटि जाँदाखेरिको कुरा। त्यहाँ चाहिँ एउटा नेपाली काम गर्नुभएको एउटा विश्वासी हुनुहुन्थ्यो। उहाँ चाहिँ माछा त्यो समुद्रको माछाहरू ल्याएर त्यसलाई प्याकिङ गर्ने कम्पनीमा हुनुहुँदो रहेछ। अनि बेलुकाको डिनर उहाँले नै आफ्नो रुममा तयार गर्छु भन्नुभयो मेरो लागि पनि। अनि त्यति बेला फर्स्ट टाइम एकदमै महँगो सलमन फिस भन्छ नि, सलमन होइन, महँगो माछा, नेपाली लगभग 5000 रुपियाँ पर्छ केजीको त्यो माछा उहाँले टेस्ट गराउनु भयो क्या। अनि म दङ परेँ कि अब मैले माछाको बारेमा त्यति मलाई भ्यालु थाहा थिएन। अब माछा भनेको 400-500 रुपियाँ केजीमा पाइन्छ होला भन्ने लाग्यो, तर यो 5000 रुपियाँ केजी, अहिले पनि माछा महँगो छ सलमन फिस चाहिँ है। अब इन्डियामा पनि अहिले लगभग त्यो 3000 रुपियाँ त्यति छ आइसी केजीको, त्यसलाई एक केजीको हेर्नुहोस् त 2500 3000 पर्छ भनेपछि नेपालमा त त्यो अहिले पाइँदैन। अब कुनै कुनै मलहरूमा अलिकति फ्रिजमा फ्रोजन बनाएर राखेको पाउन सक्ला, नेपालमा समुद्र छैन। मैले भन्न खोजेको के हो, त्यो धेरै मानिसहरूको रोजगारी त्यो क्राइसिस हुने अनि इकोनोमी क्राइसिस हुने अवस्थामा त्यति बेला पुग्छ, किनभने समुद्रमा भएको एक तिहाई माछा मरेको छ नि त त्यो बेलामा, नष्ट भएको छ है। अनि जहाजहरूको एक तिहाई भाग नष्ट हुनुमा सामुद्रिक व्यापारमा पनि केही क्षति पुगेको छ। भनेपछि असर पर्छै पर्दैन? सोच्नुहोस् त, नेपालमा कतिवटा कुरा समुद्रको यात्रा भएर गरेर आउने गर्छ है, कपडाहरू, खानेकुराहरू, पेट्रोल कसरी आउँछ? समुद्रको यात्राबाटै आइपुग्ने त हो नेपालमा, अनि इन्डियामा आइपुग्छ, इन्डियाबाट यता आइपुग्ने भयो है। अब धेरै कुराहरू त्यसले क्षति पुर्याउँछ। अघि मैले भने नि, जति पनि प्राकृतिक कुराहरूमाथि, नदी नाला समुद्र यी सबै कुराहरूमाथि हमला भएको छ, त्यो हमला चाहिँ अब इन्डाइरेक्टली मानिसकै लागि भएको हमला हो के, किनभने यी सबै कुरा मान्छेसँग जोडिएको छ है। अब समुद्रको व्यापार खत्तम हुन्छ, जहाजहरू नष्ट हुन्छन्। जहाज नष्ट भयो भने कसरी सामान ओसार पसार गर्ने? अहिले धेरै ठुला ठुला क्रुजहरू है, धेरै महँगा महँगा जहाजहरू बनाइएका छन्। अनि एउटा जहाजमा हजारौँ मान्छेहरू एकपटकमा यात्रा गर्न सक्छन्। धेरै सुविधा त्यो जहाजभित्र दिइन्छ, 5 स्टारको सुविधा दिइन्छ। तर यो क्रोध खनिँदाखेरि यो जहाज पनि के हुनेछ रे? नष्ट हुनेछ, नष्ट हुनेछ है। यी कुराहरू नष्ट भएर जानेछन् भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। तपाईँ बुझ्दै हुनुहुन्छ हरेक तुरै फुक्दाखेरि कस्तो कस्तो किसिमको दण्ड आएको छ। यो समयमा पृथ्वीमा पहाड समानको एक ठुलो आगो देखा परेको थियो, जसले समुद्रको एक तिहाई भागलाई रगत बनायो, तर परमेश्वरले सबै नष्ट हुन दिनु भएन। आमेन है, सबै नष्ट हुन दिनु भएन। एउटा सुन्दर कुरा यो छ क्या, तुरै फुक्दाको सबै नष्ट हुन दिनु भएन। परमेश्वरले चाहेको भए it is finished, it is over भनेर उहाँले सबै नाश गर्न दिन सक्नुहुन्थ्यो, तर बिस्तारै, किनभने कसैले पनि यो भन्न नपाओस् क्या पछि म किन नरक गएको भनेर भन्न नपाओस् है। परमेश्वरको कुरा त्यो हो। एकै पटकमा परमेश्वरले दण्ड लिइहाल्नु भयो भने मान्छेलाई गुनासो हुन सक्छ नि त, ओहो मलाई एकचोटि पनि मौका पाएन, मैले त चालै पाइनँ, खै सुध्रिने मौकै पाइनँ। कतिले भन्छ नि त, मौका पाइरहँदा पनि म त सुध्रिनै पाइनँ, मौकै पाइनँ भन्छ। सो परमेश्वरले भरपुर मात्रामा मौका दिनुभएको छ क्या मान्छेलाई। त्यो मौका पाउँदा पनि सुध्रिँदैन भने त भोलि त गुनासो गर्ने ठाउँ छैन क्या। त्यही भएर एक दिन उहाँको सेतो सिंहासनको न्यायको अगाडि हरेक शिर झुक्नु पर्नेछ, हरेक घुँडा टेकिनु पर्नेछ, हरेक जिब्रोले उहाँलाई स्वीकार्नु पर्नेछ भनेको किन भन्दा अहिले नस्वीकारेकाहरूले पनि त्यो बेलामा कुनै एक्सक्युज छैन क्या, उनीहरूले स्वीकार्नै पर्छ। तर त्यो बेलामा स्वीकारेर त्यसले जीवन चाहिँ ल्याउँदैन फेरि है। जीवन चाहिँ आज स्वीकार गर्नेले पाउँछ, आज पश्चाताप गर्नेले पाउँछ। त्यो बेलामा पनि आफ्नो पाप चाहिँ मान्नै पर्छ, तर त्यो बेला पाप मानेर केही फाइदा छैन। अहिले पाप मान्यो भने चाहिँ फाइदा छ, जीवन पाउँछ, परमेश्वरको जीवनमा सामेल हुन पाउँछ। तपाईँको र मेरो लागि पनि यहाँ मेसेज छ है। हामीलाई पनि प्रभुले मौका दिइरहनु भएको छ, अझै अझै प्रभुको निम्ति काम लाग्ने भाँडो बन्ने, अझै प्रभुको निम्ति फल फलाउने जीवन जिउने, किनभने हामी दिनदिनै येशू जस्तै बन्दै उहाँलाई महिमा ल्याउने जीवन जिउनु तपाईँको र मेरो कर्तव्य हो। परमेश्वरले हामीलाई पनि मौका दिइरहनु भएको छ। हिजो हामी चुकेको ठाउँलाई आज सुधार्ने अवसर हामीले पाएका छौँ, तर यो समयलाई, यो दिनलाई है हामीले गुमायौँ भने फेरि हामीले नेक्स्ट पाउँछौँ कि पाउँदैनौँ हामीलाई पनि थाहा छैन। तर परमेश्वरले सबैलाई भरपुर मौका चाहिँ दिनुहुन्छ है पश्चाताप गर्ने, सबै नष्ट हुन दिनु भएन। हामी अगाडि बढौँ। तेस्रो तुरै फुकेको, हेर्नुहोस् त, तेस्रो तुरै फुकेको कति छ? 8 अध्यायको 10 देखि 11 पदमा तेस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आकाशबाट बल्दो राँको चाहिँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको एक तिहाई भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐरेलु हो र त्यसले गर्दा पानीको एक तिहाई भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। हेर्नुहोस्, प्रहार चाहिँ पानीलाई भएको छ तर मान्छे मरे है, किनभने मानिस जिउने केसँग? पानीबाट। प्रकृतिसँग मानिस जुडेको छ, त्यही भएर मानिस एक्लै होइन, आफ्नो बलबुतामा कोही पनि जिउन सक्दैन। मानिसको घमण्ड व्यर्थ छ क्या। आज कति पैसा कमाउने मानिसहरूले भन्छ है मसँग यो छ त्यो छ, तर प्रकृतिलाई उनीहरूले नाश गर्दैछ। तर यहाँ प्रकृतिलाई प्रहार गर्दा मानिसहरू मरेका छन्, याद गर्नुहोस् है। यो समयमा आकाशबाट एउटा ठुलो तारा पृथ्वीमा खस्यो। यो तारा चाहिँ उल्का हुन सक्छ, जसबाट आएको विषले गर्दा पानी दूषित भई धेरै मानिसहरूको मृत्यु भयो। धेरै मानिसहरू त्यहाँनिर त्यो पानीको तितोपनाले गर्दाखेरि उनीहरू चाहिँ त्यहाँ चाहिँ नाश भएको हामी देख्छौँ है। त्यसले निकै ठुलो त्यहाँ अन्त समस्या ल्याएको छ। यर्मिया 9:15 पदमा हामीले पढ्यो भने त्यहाँ त्यो फेरि त्यो ताराको ना होइन त्यहाँ बताइएको छ, हेर्नुहोस् त। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, हेर म यस प्रजालाई ऐरेलु खुवाउनेछु र पिउनलाई विषालु पानी दिनेछु। ल हेर्नुहोस्, यहाँ जुन कुरा यर्मिया अगमवक्ताले बोलेका छन् त्यो प्रकाशमा पुरा भएको छ। म के दिनेछु रे, खुवाउनेछु रे? ऐरेलु। अनि पानी कस्तो हुन्छ? विषालु। एक्ज्याक्टली यो तेस्रो तुरै फुकिँदाखेरि त्यही कुरा भएको हामी देख्छौँ, त्यही कुरा भएको देख्छौँ है। अनि 23 अध्याय, यर्मियाकै पुस्तक 23 अध्यायको 19 पदलाई पनि म पढ्छु। हेर, क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टहरूका टाउकोमा भुमरीको झोक्का बजारिनेछ। हेर्नुहोस् है, परमेश्वरको क्रोधको आँधी यहाँ खनिएको हो नि त एक किसिमले है। अनि टाउकोमा भुमरीको झोक्का बजारिने कुरा हामी यहाँ देख्छौँ। परमेश्वरको क्रोध यसरी खनिएको छ। एउटा काठले तितो पानीलाई पनि मिठो पारेको थियो। कहाँ छ भन्दाखेरि प्रस्थान 15 अध्यायमा होइन, प्रस्थान 15 को 23 देखि 25 पढ्दाखेरि चाहिँ माराको तितो पानीलाई एउटा सानो काठको टुक्रा चोपल्दाखेरि पानी मिठो भयो। हेर्नुहोस् है, त्यसको जुन तितोपन बिटरनेस छ त्यो स्विटनेसमा बदलियो। तर यहाँ चाहिँ पिउन लायकको पानी नै तितो बनाइयो भनेको छ। फेरि अब यो ऐरेलु काठले राम्रै पानीलाई पनि के बनाउँछ? तितो बनाउँछ। हेर्नुहोस् है, अब यहाँ चाहिँ यो एउटा भनौँ न माथिबाट खस्ने ताराको नाम ऐरेलु भनिएको छ। अब त्यसले पनि तितो बनायो भनेको छ क्या, तितो बनायो। यो ताराको नाम एरेलु भनिएको छ, जसलाई ग्रिकमा एप्सिन्टोस होइन, यहाँनिर त्यो शब्द चलाइएको छ, एप्सिन्टोस भनिन्छ, जसको अर्थ एउटा बिरुवाले निकाल्ने तितो रस हो। त्यही भएर काठसँग तुलना गरियो क्या यहाँनिर, एउटा बिरुवाले निकाल्ने तितो रसलाई चाहिँ यो ऐरेलु भन्ने शब्दलाई मूल भाषामा हामीले अध्ययन गर्दा त्यसरी बुझ्न सक्छौँ है। एप्सिन्टोस, एप्सिन्टोस भनेको त्यो बिरुवाले निकाल्ने तितोपना, त्यो तितो रस। अनि थोरै तितोले पुरै पानीलाई नै बिगार्यो। जसरी थोरै त्यो काठको टुक्राले पुरा तितो पानी मिठो भयो प्रस्थानमा, माराको तितो पानी मिठो भयो, यहाँ चाहिँ राम्रो पानी पनि के भयो? तितो भयो थोरै। यति धेरै अब पानी नै तितो भएपछि को बाँच्न सक्छ? पुरानो नियममा यो शब्द साङ्केतिक रूपमा तीन प्रकारले बताइएको पाइन्छ है। यो जुन यो परमेश्वरले क्रोध खन्याउने कुरा छ, त्यो चाहिँ तीन प्रकारले बताएको हामी पाउँछौँ। एउटा चाहिँ न्यायलाई बङ्गाउने स्थितिमा, हेर्नुहोस् है, आमोस 5 अध्यायको 7 पदमा एकचोटि पढौँ हामी। आमोस 5 अध्यायको 7 पदमा, न्यायलाई तितो बनाउने र धर्मलाई माटोमा मिलाउने तिमीहरू हौ। हेर्नुहोस् है, न्यायलाई तितो बनाउने, यहाँ चाहिँ पानी तितो बनाएको जस्तै साङ्केतिक रूपमा यो शब्द चलाइएको छ क्या, साङ्केतिक रूपमा न्यायलाई तितो बनाइयो रे। 6 अध्यायको 12 पदमा पनि हेर्नुहोस् त, के घोडाहरू चट्टानहरूका भिरालामा दगुर्छन्, के कसैले त्यहाँ गोरु जोत्छ? तर तिमीहरूले त न्यायलाई विष र धार्मिकताका फललाई तितोपन बनाएका छौ। फेरि त्यही कुरा आयो, तितोपन है, न्याय बिगारेको कुरा। मूर्ति पूजाको तितो फलको रूपमा पनि बताइएको छ। व्यवस्था 29को 17 देखि 18 पदमा पढ्यो भने त्यहाँ चाहिँ उनीहरूका बीचमा भएका उनीहरूका घृणित काठ, ढुङ्गा, चाँदी र सुनका मूर्तिहरू तिमीहरूले देख्यौ। होसियार, तिमीहरू मध्येका कोही पुरुष, स्त्री अथवा वंश वा कुलको हृदय ती जातिका देवताहरूको पूजा गर्न आज परमप्रभु हाम्रा परमेश्वरदेखि बरालिएर नजाओस्। होस गर, तिमीहरूका बीचमा यस्तो तितो विष, हेर्नुहोस् जुन शब्द छ तितो विष उत्पन्न गर्ने कुनै जरो नहोस् भनेपछि मूर्ति पूजाको तितो फलको रूपमा बताइयो। अनि तेस्रो चाहिँ परमेश्वरीय इन्साफको चिन्हको स्वरूप पनि बताइएको छ। अब यर्मियाको पुस्तक 9 अध्यायको 14 र 15 पदमा यहाँ पाठ गर्नेछु म। त्यसको सट्टा तिनीहरू आफ्ना हृदयको हठमा हिँडेर तिनीहरूका पिता पुर्खाहरूले सिकाए अनुसार बाल देवताका पछि लागेका छन्। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, हेर म यस प्रजालाई ऐरेलु खुवाउनेछु र पिउनलाई विषालु पानी दिनेछु। अब यहाँ स्पष्ट हामी देख्छौँ परमेश्वरले इन्साफ दिँदाखेरि, इन्साफ गर्दाखेरि यस्तो गर्छु भनेर भन्नुभयो, जो चाहिँ कहिले भएको छ? तेस्रो तुरै बज्दाखेरि। अब चौथो तुरै, आज हामी यही चौथो तुरैसम्म मात्र हेर्नेछौँ। चौथो तुरै फुकिएको छ, कहाँनिर छ? 8 अध्यायको 12 र 13 पदमा। चौथो स्वर्गदूतले आफ्नो तुरै फुके र सूर्यको 1/3 भागमाथि प्रहार गरियो। अब अहिलेसम्म पृथ्वीमा प्रहार भएको थियो, तर यहाँ चाहिँ कहाँ प्रहार भएको छ? सूर्यमा, आकाशका ग्रहहरूमा है। र चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो। तब दिनको 1/3 ज्योतिविहीन भयो, त्यसरी नै रातको 1/3 पनि। मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका तीन स्वर्गदूतका अरू तुरैका आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार। है, यहाँनिर चौथो तुरै फुकिँदा के भएको छ? पृथ्वी र समुद्रमा भएको विपत्तिपछि आकाशमण्डलमा विपत्ति आएको छ, जुन चाहिँ प्रस्थानको पुस्तकको नवौं विपत्तिसँग समान छ। अब नवौं विपत्ति के थियो प्रस्थानमा? त्यहाँनिर प्रस्थान 10 अध्यायको 21 पदलाई हामीले पढ्यौँ भने त्यहाँ यो कुरा देख्छौँ। हेर्नुहोस् त, 10 अध्यायको 21 पदमा यहाँ लेखिएको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। भनेपछि अन्धकारको विपत्ति, होइन? अहिले पनि एक्ज्याक्टली कुन विपत्ति आएको छ? एक तिहाई, होइन, यो सूर्य, चन्द्र र ताराहरूको एक तिहाईलाई प्रहार गरेपछि पृथ्वीमा एक तिहाई भाग अन्धकार भएको हामी देख्छौँ। अब अरू पदहरू अहिले म पढ्दिनँ। आमोस 8:9, योएल 3:15 पद तपाईँले टिप्नुहोला, पछि पढ्न सक्नुहुन्छ है। यसको विषयमा प्रभु येशूले पनि बताउनु भएको थियो। अब कहाँनिर बताउनु भएको छ? लुका 21:25 पदमा। लुका 21:25 पद म यसलाई पढ्नेछु। लुका 21:25, सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन्। हेर्नुहोस्, एक्ज्याक्टली सूर्य, चन्द्र र ताराहरूमा के देखा पर्नेछ? चिन्ह देखा पर्नेछन्। अनि तल समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परी व्याकुल हुनेछन्। भनेपछि चिन्ह देखा पर्ने कुरा कहाँनिर प्रमाणित भयो? यो चौथो तुरै फुक्दाखेरि 8 अध्यायको 12 र 13 पदमा येशूले लुका 21:25 भन्नुभएको कुरा कहाँ पुरा भएको छ? प्रकाश 8 अध्यायको 12-13 पदमा। हेर्नुहोस्, बाइबल कति ट्रुथफुल छ, कति सत्य छ। हेर्नुहोस् त, कुनै पनि वचन यहाँ बोलिएको वचन के भएको छैन? टलेको छैन। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो मुखबाट निस्केको हरेक वचन जीवित रहनेछ, यसले काम गर्नेछ। हालेलुया। प्रभुले भन्नुभएको कुरा हो नि त यो त। उहाँले भन्नुभएको कुरा अन्तिम दिनका घटनाहरूसँग जोडेर भन्दाखेरि यो कुरा एक्ज्याक्टली प्रकाशमा पुरा भएको हामी देख्छौँ, त्यहाँ पुरा भएको छ। यो तुरैको आवाज पश्चात 24 घन्टाको दिन घटेर 16 घन्टामा आएको देखिन्छ। अब भनेपछि अब स्पष्ट छ है, अब यो अन्तिमको समयमा दिन नै घट्ने भयो, किन एक तिहाई भाग नष्ट भयो नि त। अब त्यहाँनिर चाहिँ पृथ्वी के अरे यो सूर्य, चन्द्र र ताराहरूको जुन प्रभाव छ त्यो एक तिहाई नष्ट भएकोले गर्दाखेरि अब 16 घन्टामा त्यो घटेको हामी देख्छौँ है। अब यो न्याय पृथ्वी ग्रहमा मात्र सीमित नभएर सूर्य ग्रह र विश्वमा नै के भएको छ? फैलिनेवाला न्याय हो है। पृथ्वी ग्रहमा मात्र होइन, सूर्य ग्रह माथिका ग्रहहरूमा पनि यो न्याय चाहिँ परेको हामी देख्छौँ। हामी यहाँ तल अलिकति व्याख्या हेरौँ। यसको नतिजा थियो दिनको एक तिहाई ज्योतिविहीन भयो, त्यसरी नै रातको एक तिहाई पनि, किनभने दिनमा उज्यालो सूर्यले दिन्छ, त्यसको एक तिहाई नष्ट भयो, त्यस कारण एक तिहाई अब अन्धकार हुने भयो। रातमा उज्यालो दिने केले हो? चन्द्रमा र ताराहरू, तिनीहरूको पनि एक तिहाई नष्ट भयो। त्यसले गर्दाखेरि त्यसरी अब दिन र रातलाई नै प्रभाव पारेको हामी देख्छौँ। भनेपछि दिनको 3 घन्टा, रातको 3 घन्टा, होइन, के भएको छ? ओके, 3 घन्टा पनि 4-4 घन्टा नै अब, किनभने 8 24 घन्टा हुन्थ्यो, त्यसमा 8 घटाएपछि 16 भयो। अब दिनको 4 घन्टा, रातको 4 घन्टा नै त्यसले असर पार्यो। हेर्नुहोस् है, यसरी 8 घन्टा असर पारेको छ। पुरै अन्धकार भएको छैन, तर त्यसतर्फ परिस्थिति जाँदैछ, अन्धकारतिर धकेलिँदैछ, अझै पुरै चाहिँ भइसकेको छैन। हरेक तुरै बज्दाखेरि पुरै परमेश्वरको क्रोध सम्पूर्ण रीतिले नाश गर्ने गरी भएको छैन। एक तिहाई, एक तिहाई, एक तिहाई, वनस्पतिहरूको पनि एक तिहाई, समुद्रको पनि एक तिहाई, होइन? अनि त्यसपछि यतापट्टि हेर्नुहोस् त, अहिले यहाँ केमा पनि एक तिहाई छ, यहाँ चाहिँ यो ग्रहहरूमा पनि एक तिहाई नष्ट पारिएको छ। यस्तै घटना मिश्रमा पनि भएको थियो र प्रस्थानको पुस्तकमा चित्रहरू यूहन्नाले प्रयोग गरि नै रहन्छन्।
मध्य आकाशमा उडिरहेको एउटा गरुडको विषयमा उनले बताएका छन्। अब प्रस्थान 19:4 हेऱ्यो भने परमेश्वरले हामीलाई, तिमीहरूलाई पनि गरुडले जस्तै आफ्नो पखेटा मुनि छोपेर ल्याउनु भयो भनेर त्यहाँ बताइएको छ। गरुड एउटा एक गिद्ध जस्तै पन्छी हो। अब यहाँ प्रकाशको पुस्तकमा चाहिँ गरुडलाई होइन एउटा गिद्ध पन्छीको रूपमा यहाँ बताइएको छ। यसले सङ्कष्टलाई जनाउँछ। अब यो कुरा फेरि कहाँनिर हामी पाउँछौँ? मत्ती 24 अध्यायको 28 पदमा हामी पढौँ। येशूले भन्नुभएको अन्तिम दिनको चिन्हसँग जोडिएको कुरा है यो पनि। मत्ती 24:28 जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। हेर्नुहोस्, भनेपछि अघि हामीले हेऱ्यौँ नि त, माछाहरू मरे, कति मान्छेहरू मरे पानी तितो भएर पिउन नसकेर होइन, अनि अक्सिजन कमी भएर मान्छे मरे। अनि जहाँ सिनो हुन्छ भनेको अब जहाँनिर यी सबै कुरा मर्छ, अब पक्का पनि त्यो जङ्गलमा प्रहार हुँदाखेरि जङ्गली जनावरहरू मरेका छन्। त्यसो भए के घुम्ने भए? अब गिद्धहरू घुम्ने भए। हेर्नुहोस् है, ठ्याक्कै हामी यहाँ यससँग तुलना गरेर पढ्दा त्यो बुझ्न सक्छौँ। अनि यो गरुड जुन उडिरहेको छ मध्य आकाशमा उसले कराएको हुनाले सबैले गरुडको धिक्कार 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 भन्ने शब्दलाई सुने। किनभने आकाशमा कराएको छ नि त, आकाशमा कराएपछि ठुलो आवाजमा आवाज आउँदाखेरि सबैले त्यो कुरा सुनेका छन् है। यसरी यो शब्द तीनचोटि आएर अब हुने पृथ्वी विपत्ति निकै ठुलो हुने सङ्केत यसले हामीलाई दिन्छ। के तीनचोटि भनियो धिक्कार धिक्कार धिक्कार। अब पाँचौँ, छैटौँ र सातौँ तुरै, विशेष गरी पाँचौँ र छैटौँ तुरै फुकिँदाखेरि डरलाग्दो क्रोध है परमेश्वरको खनिनेवाला छ। त्यही भएर यहाँनिर धिक्कार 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 भनेर तीन पटक त्यसलाई जोड दिएको हामी पाउँछौँ। अनि मेरो विचारमा आज हामी यति नै गर्नुपर्छ होला। अर्को हप्ता फेरि हामी अझै कन्टिन्यू हेर्दै जाउँला। अनि आज हामीले मोटामोटी है यहाँनिर विशेष गरी यो चारवटा तुरैहरू बज्दाखेरि त्यो तुरैहरूको बजाइसँगै आएका विपत्तिहरूलाई हामीले हेऱ्यौँ। फेरि पनि मैले भन्दैछु, यो विपत्ति डाइरेक्ट मान्छेमाथि भएको छैन, तर मान्छेसँग सम्बन्धित भएका कुराहरूमाथि भएको छ। हामी कोही पनि प्रकृति भनौँ, परमेश्वरले बनाउनु भएको यो जुन सृष्टि छ त्योदेखि हामी एक्लै भएर बाँच्न सक्दैनौँ। यो सबै कुरा हाम्रै लागि बनाइएका हुन्। अब यिनीहरूलाई प्रहार गर्नु भनेकै हामीलाई नै प्रहार गर्नु हो। तर किन परमेश्वरले डाइरेक्ट हामीलाई मानिसलाई प्रहार नगरेर अथवा त्यो बेलामा डाइरेक्ट मानिसलाई प्रहार नगरेर यी प्रकृतिमाथि सृष्टिमाथि प्रहार गर्नुभयो? मानिसलाई चेताउनको निम्ति है, मानिसलाई फर्काउनको निम्ति हो। यदि यो बेला मान्छेलाई नै प्रहार गरेको भए कति करोड मान्छे मरिसक्ने थिए। तर मान्छेलाई केही हदसम्ममा घुँडा टेकाउनको निम्ति प्रभुले यो गर्दै हुनुहुन्छ। दुःखको कुरा, मान्छेले पश्चाताप गर्ने भन्दा पनि बरु मृत्यु खोजे भनेको छ, लेखिएको छ। मृत्युबाट बचाउने प्रभुलाई खोजे भनेको छैन, मृत्युलाई खोजे भनेको छ। मृत्युले हामीलाई निलोस् भन्ने प्रकारले मृत्यु खोजेको कुराहरू हामी देख्छौँ। हामी नेक्स्ट विकमा अरू कुराहरू हेर्दै जानेछौँ। अनि प्रभुलाई धेरै धन्यवाद भएको आजको बाइबल अध्ययनमा हामीले जे जति कुरा सिकेका छौँ यी सबै कुराको लागि हामी प्रभुलाई धन्यवाद दिँदै आउनुहोस् हामी प्रार्थनातिर।